तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्: www.plainfieldcs.com। यो लागि पाठ हो भदौ 3 गते 2026। विषय: अनन्त सजाय। स्वर्ण पाठ। यूहन्ना। परमेश्वरले आफ्ना पुत्रलाई संसारको न्याय गर्नलाई पठाउनु भएको होइन, तर परमेश्वरले आफ्ना पुत्रलाई उहाँबाट संसार बाँचोस् भनेर पठाउनु भएको हो। उत्तरदायी पढाइ। भजन सङ्ग्रह। मेरो प्राणले धैर्यसित परमेश्वरलाई मेरो सुरक्षाको निम्ति पर्खिन्छ। मेरो उद्धार उहाँबाट मात्रै आउँदछ। मसँग धेरैजना शत्रुहरू हुन सक्छन्, तर परमेश्वर मेरो किल्ला हुनुहुन्छ। उहाँले मलाई बचाउनुहुन्छ। परमेश्वर अग्लो पर्वतमा मेरो सुरक्षाको ठाउँ हुनुहुन्छ। कुनै ठूलो सैनिकले पनि मलाई परास्त गर्न सक्दैन। मेरो प्राणले धैर्यतापूर्वक मेरो सुरक्षाको निम्ति परमेश्वरलाई पर्खन्छ। परमेश्वर मात्र मेरो आशा हुनुहुन्छ। मेरो गौरव र विजय परमेश्वरबाट आउँछ। उहाँ मेरो बलियो किल्ला र परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ। हे मानिसहरू, परमेश्वरमाथि सधैँ भरोसा राख। तिमीहरूको सम्पूर्ण सङ्कटहरू परमेश्वरलाई बताऊ। परमेश्वर हाम्रा शरणस्थान हुनुहुन्छ। पाठ सेरमन। बाइबलबाट। भजन सङ्ग्रह। परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ उपकारी हुनुहुन्छ, उहाँको प्रेम सधैँ रहन्छ। यसैले जसलाई परमप्रभुले बचाउनु भएको थियो, प्रत्येक मानिसले भन्नु पर्दछ कि परमप्रभुले बचाउनुभयो। परमप्रभुले तिनीहरूका शत्रुहरूदेखि तिनीहरूलाई बचाउनुभयो। परमप्रभुले आफ्ना मानिसहरूलाई विभिन्न देश देशबाट सँगै भेला गर्नुभयो। उहाँले तिनीहरूलाई पूर्व र पश्चिम, उत्तर र दक्षिणबाट सँगै भेला ल्याउनुभयो। तिनीहरूमा कतिपय सुक्खा मरुभूमिमा छोडिए। तिनीहरूले बस्ने ठाउँ खोजिरहेका थिए, तर तिनीहरूले कुनै सहर भेटाएनन्। तिनीहरू भोका र प्यासा थिए अनि कमजोर हुँदै गइरहेका थिए। त्यसपछि तिनीहरूले परमप्रभुलाई सहायताको निम्ति पुकारे, अनि उहाँले तिनीहरूलाई सङ्कटहरूबाट जोगाउनुभयो। कोरिन्थी। परमेश्वरका हामी सहकर्मीहरू हौँ। यसैले हामी तिमीहरूलाई बिन्ती गर्छौँ, जुन अनुग्रह परमेश्वरबाट पाएका छौ व्यर्थ हुन नदेऊ। परमेश्वर भन्नुहुन्छ, ठिक समयमा मैले तिमीलाई सुने अनि मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ। तिमीहरूलाई म भन्दछु कि समय अहिले नै हो, मुक्तिको दिन आजै हो। फिलिप्पी। म्हणून माझ्या प्रियांनो, जसे तुम्ही मी प्रत्यक्ष असतानाच नव्हे तर आता दूर असतानासुद्धा आज्ञा पाळता तसे भीतीने कापत तुमचे तारण पूर्ण होण्यासाठी कार्य करीत राहा। परमेश्वरले तिमीहरूमा काम गर्नुहुँदैछ। उहाँलाई केले खुसी पार्छ त्यो गर्नु उहाँले नै सहायता गर्नुहुन्छ अनि शक्ति दिनुहुन्छ। अनि यस्तो गर्ने शक्ति पनि उहाँले नै दिनुहुन्छ। राजा। नामान अरामका राजाको सेनाका कप्तान थिए। नामान आफ्नो राजाका लागि धेरै महत्त्वपूर्ण थिए, किनभने परमप्रभुले उनलाई अरामको विजयका लागि उपयोग गरेका थिए।
नामान महान र शक्तिशाली मानिस थिए। तर तिनी कुष्ठ रोगले ग्रस्त थिए। अरामी सेनाले इस्राएलमा लडाईँ गर्नका लागि सैनिकहरूको धेरै दलहरू पठाए। सैनिकहरूले मानिसहरूलाई तिनीहरूको दास बनाए। एक पटक तिनीहरूले इस्राएलको भूमिबाट एउटी सानी केटी ल्याए। यो सानी केटी नामानकी पत्नीकी सेविका भई। यस केटीले नामानकी पत्नीलाई भनी, "म चाहन्छु, मेरा मालिक नामानले अगमवक्ता एलिशासँग भेट गरून् जो सामरियामा बस्छन्। त्यस अगमवक्ताले नामानको कुष्ठरोग निको पार्न सक्छन्।" नामान आफ्नो मालिक, अरामका राजा, कहाँ गए। नामानले अरामका राजालाई ती सबै कुराहरू गरे जो इस्राएली केटीले भनेकी थिई। यसकारण नामान आफ्ना घोडाहरू अनि रथहरूसँगै एलिशाको घरमा आए अनि ढोकाको बाहिर उभिए। एलिशाले नामानसम्म एक जना दूत पठाए। दूतले भन्यो, "जाऊ अनि यर्दन नदीमा सात पटक नुहाऊ। तब तिम्रो छालाको कुष्ठ निको हुनेछ अनि तिमी शुद्ध हुनेछौ।" नामान रिसाए अनि फर्किए। उनले भने, "मैले सोचेको थिएँ एलिशा बाहिर निस्किन्छन् अनि मेरो अघि उभिन्छन् अनि आफ्नो परमप्रभु परमेश्वरलाई आह्वान गर्नेछन्। मैले सोचेको थिएँ, उनले मेरो शरीरमाथि आफ्नो हात हलाउनेछन् अनि कुष्ठ रोग निको हुनेछ। का नदीहरू अबाना र फारपर इस्राएलका सबै पोखरीहरूका पानीभन्दा राम्रा छन्। मैले का ती नदीहरूमा धुने काम किन नगर्नु अनि निको नहुनु?" नामान साह्रै रिसाएका थिए अनि तिनी फर्किए। तर नामानको सेवकहरू उनकोमा गए अनि उनीसँग कुरा गरे। उनीहरूले भने, "मालिक, यदि अगमवक्ताले तपाईँलाई केही महान कार्य गर्नु भनेको खण्डमा, तपाईँ गर्नुहुन्छ। हो न र यसकारण तपाईँले उनको आज्ञा पालन गर्नु पर्छ यदि उनी तपाईँलाई केही सरल काम गर्नु भन्दछन्। अनि उनले भने, "नुहाऊ अनि तिमी शुद्ध र स्वच्छ हुनेछौ।" यसकारण नामानले त्यही गरे जो परमेश्वरको जनले गर्नु भने। नामान नदीमा पसे अनि यर्दन नदीमा सात पटक डुबे। अनि नामान शुद्ध र स्वच्छ भए। नामानको छाला नानीको छाला जस्तै नरम भयो। नामान अनि उनको सबै दल परमेश्वरको मानिस कहाँ फर्केर आए। उनी एलिशा सामु उभिए अनि भने, "हेर, अहिले म जान्दछु इस्राएलमा बाहेक अरू कतै परमेश्वर छैनन्। अब कृपया मबाट एउटा उपहार स्वीकार गर्नुहोस्।" तर एलिशाले भने, "म परमप्रभुको सेवा गर्दछु अनि म शपथ खाएर भन्छु, जब परमप्रभु हुनुहुन्छ म कुनै उपहार स्वीकार गर्दिन।" नामानले एलिशालाई उपहार स्वीकार गराउन पूरा चेष्टा गरे, "स्वीकार गर्नुहुन्न भने, मेरो निम्ति यति काम गर्नुहोस्। लूका। येशू यरीहो सहर भएर जाँदै हुनुहुन्थ्यो। यरीहोमा एकजना जक्कै नाउँ भएको मानिस बस्थे। तिनी महसुल उठाउने हाकिम औ धनवान मानिस थिए। तिनी येशू को हुन् भनी हेर्न चाहन्थे। अरू मानिसहरू पनि त्यहाँ उहाँलाई हेर्न चाहन्थे। जक्कै एकदमै पुड्को मानिस थिए अनि उनले मानिसहरूको भिडमा येशूलाई देख्न सक्ने थिएनन्। अनि येशू आउँदै गरेको ठाउँ पुग्नु तिनी अघि दौडे। तिनी नेभाराको रुखमा चढे जहाँबाट तिनले येशूलाई देख्न सक्थे। जब येशू त्यो ठाउँमा आइपुग्नुभयो उहाँले जक्कैलाई रुखमाथि देख्नुभयो। उहाँले तिनलाई भन्नुभयो, "जक्कै, झट्टै तल ओर्लेर आऊ। आज म तिम्रो घरमा बास बस्नुपर्छ।" त्यसपछि जक्कै झट्टै तल ओर्लेर आए। तिनी आफ्नो घरमा येशूलाई स्वागत गर्न पाउँदा खुबै खुसी भए। सबै मानिसहरूले यो देखे। तिनीहरू यसो भन्दै विरोध गर्न लागे, हेर, येशू कस्ता मानिससँग बस्न जानुहुँदैछ। जक्कै पापी हो। जक्कैले प्रभुलाई भन्यो, म असल काम गर्न चाहन्छु। म गरिबहरूलाई मेरो आधा सम्पत्ति दिनेछु। अनि यदि मैले कसैले ठगेको छु भने तिनीहरूलाई चार गुणा अधिक तिर्नेछु। येशूले भन्नुभयो, यो मानिस असल हो। निश्चय नै यी अब्राहामको परिवारको हुनुपर्छ। आज जक्कै आफ्नो पापहरूबाट मुक्त भएको छ। मानिसको पुत्र हराएको मानिसहरूलाई खोज्नु र उद्धार गर्न आएको छ। भजन सङ्ग्रह। परमेश्वर हाम्रो बलको भण्डार हुनुहुन्छ। सङ्कटको बेला उहाँबाट हामी सधैँ सहयोग पाउन सक्छौँ। यसैकारण भूचालो आए तापनि, पर्वतहरू समुद्रको गर्भमा झरे तापनि हामी डराउँदैनौँ। त्यहाँ एउटा नदी छ जसको धाराले सर्वोच्च परमेश्वरको पवित्र सहरमा आनन्द ल्याउँछ। परमेश्वर त्यस सहरमा हुनुहुन्छ, यसैले यो कहिल्यै नाश हुने छैन। घाम उदाउनु अघि नै परमेश्वर सात दिन त्यहाँ हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, लडौ रोग, म नै परमेश्वर हुँ भनी जान। म जाति जातिलाई परास्त गर्नु सक्छु, म संसारलाई अधीनमा राख्न सक्छु। सर्वशक्तिमान परमप्रभु हामीसँग हुनुहुन्छ। याकूबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। भजन सङ्ग्रह। तिमी सर्वोच्च परमेश्वरकहाँ लुक्न जान सक्छौ। अवश्य नै तिमी सर्वशक्तिमान परमेश्वरकहाँ सुरक्षाको लागि जान सक्छौ। म परमप्रभुलाई भन्दछु, तपाईँ मेरो सुरक्षाको ठाउँ हुनुहुन्छ। मेरो किल्ला हुनुहुन्छ। मेरो परमेश्वर, म तपाईँमाथि भरोसा गर्दछु। परमेश्वरले तिमीलाई लुप्त विपदहरू र डरलाग्दो बिमारीहरूबाट जोगाउनुहुन्छ। यशैया। मेरो मालिक, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। भजन सङ्ग्रह। परमप्रभु भन्नुहुन्छ, यदि कुनै मानिसले ममा भरोसा गर्दछ भने, म उसलाई बचाउनेछु जसले मेरो नाउँलाई उपासना गर्दछ। म मेरो भक्तजनहरूलाई रक्षा गर्नेछु। मेरो भक्तजनहरूले सहयोगको निम्ति मलाई डाक्नेछन्, अनि म तिनीहरूलाई जवाफ दिनेछु। म तिनीहरूको दुःखको बेलामा साथ रहनेछु। म तिनीहरूलाई मुक्त गर्नेछु र सम्मान गर्नेछु। अनि मेरा भक्तजनहरूलाई दीर्घायु दिनेछु अनि तिनीहरूलाई बचाउनेछु। म Christian Science Textbook Science and Health Matthew Baker एलडीद्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। उहाँमाथि भरोसा गर्नेहरूले चरणबद्ध रूपमा यो पाउनेछन् कि परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, समस्यामा अत्यन्तै उपस्थित सहायता। आफ्नो मुक्तिको लागि काम गर, जीवन र प्रेमको माग हो, किनकि यसै उद्देश्यले परमेश्वर तपाईँसँग काम गर्नुहुन्छ। मुक्ति, जीवन, सत्य र प्रेमलाई सबैभन्दा माथि बुझियो र प्रदर्शन गरियो, पाप, रोग र मृत्यु नष्ट भयो। अनुभवले लेखकलाई सामान्यतया भौतिक प्रणालीहरूको भ्रम प्रमाणित गरेको छ कि तिनीहरूका सिद्धान्तहरू कहिलेकाहीँ हानिकारक हुन्छन्, र तिनीहरूको अस्वीकार तिनीहरूको पुष्टिकरण भन्दा राम्रो हुन्छ। के तपाईँ एक मानिसलाई दुष्टतालाई जित्न दिनुहुन्छ, उसलाई आश्वासन दिँदै कि सबै दुर्भाग्यहरू परमेश्वरबाट हुन्, जसको विरुद्धमा नश्वरहरूले लड्नु हुँदैन?
के तपाईं बिरामीहरूलाई भन्नुहुनेछ कि तिनीहरूको अवस्था निराशाजनक छ, जबसम्म यसलाई औषधि वा मौसमले सहयोग गर्न सक्दैन? के भौतिक साधनहरू घातक सम्भावनाहरूबाट एक मात्र आश्रय हुन्? के सत्य र प्रेमको साथ सद्भावले सबै प्रकारको कलहलाई जित्ने कुनै ईश्वरीय अनुमति छैन? समय बित्दै जाँदा नश्वरहरू असल वा खराबतर्फ अगाडि बढ्छन्। यदि नश्वरहरू प्रगतिशील छैनन् भने, सबै गलत कामहरू मेटाइएसम्म वा सच्याइएसम्म विगतका असफलताहरू दोहोरिनेछन्। यदि वर्तमानमा गलत कामबाट सन्तुष्ट छौँ भने, हामीले यसलाई घृणा गर्न सिक्नुपर्छ। यदि वर्तमानमा आलस्यमा सन्तुष्ट छौँ भने, हामी यसबाट असन्तुष्ट हुनुपर्छ। याद राख्नुहोस् कि मानवजाति ढिलो होस् वा ढिलो, या त दुःखद्वारा वा विज्ञानद्वारा, पार गर्नुपर्ने त्रुटिमा विश्वस्त हुनुपर्छ। यी अनिवार्य आज्ञाहरू सुन्नुहोस्, त्यसैले तिमीहरू सिद्ध होओ, जसरी तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ। सारा संसारमा जाओ, र सबै प्राणीहरूलाई सुसमाचार प्रचार गर। बिरामीहरूलाई निको पार। यो क्रिस्टियनले मानवजातिलाई क्रिस्टियन प्रयासमा उत्प्रेरित गर्न यति कम प्रेरणाको माग किन गरेको छ? किनभने मानिसहरूलाई आश्वस्त पारिएको छ कि यो आज्ञा केवल एक विशेष अवधि र केही निश्चित अनुयायीहरूको लागि मात्र थियो। यो शिक्षा पूर्वनिर्धारितताको पुरानो सिद्धान्तभन्दा पनि बढी हानिकारक छ। मुक्ति पाउनको लागि केहीको चुनाव, जबकि बाँकीलाई श्राप दिइन्छ, र त्यसैले यो विचार गरिनेछ, जब मानव निर्मित सिद्धान्तहरूद्वारा उत्पादित नश्वरहरूको आलस्य, दिव्य विज्ञानको मागहरूद्वारा तोडिन्छ। क्रिस्टियन कर्तव्यहरूको सूचीमा पहिलो स्थानमा, उहाँले आफ्ना अनुयायीहरूलाई सत्य र प्रेमको उपचार शक्ति सिकाउनुभयो। उहाँले मृत संस्कारहरूलाई कुनै महत्त्व दिनुभएन। यो जीवित ख्रीष्ट, व्यावहारिक सत्य हो, जसले येशूलाई काममा पछ्याउने सबैको लागि पुनरुत्थान र जीवन बनाउँछ। हाम्रा गुरुले आफ्नो अपरिचित भव्यताको उपहासलाई नम्रतापूर्वक सामना गर्नुभयो। उहाँले प्राप्त गर्नुभएको यस्तो अपमान। उहाँका अनुयायीहरू ईसाई धर्मको अन्तिम विजयसम्म रहनेछन्। उहाँले अनन्त सम्मान जित्नुभयो। उहाँले संसार, शरीर र सबै त्रुटिलाई जित्नुभयो, यसरी तिनीहरूको शून्यता प्रमाणित गर्नुभयो। उहाँले पाप, रोग र मृत्युबाट पूर्ण मुक्ति प्रदान गर्नुभयो। हामीलाई ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगिएको चाहिन्छ। सबै त्रुटि नष्ट नभएसम्म हामीसँग परीक्षाहरू र आत्म-अस्वीकार, साथै आनन्द र विजयहरू हुनुपर्छ। आत्मा शरीरमा छ भन्ने शिक्षित विश्वासले नश्वरहरूलाई मृत्युलाई मित्रको रूपमा, मृत्युबाट अमरत्व र आनन्दमा पाइला चाल्ने रुङ्गाको रूपमा मान्न बाध्य पार्छ। बाइबलले मृत्युलाई शत्रु भन्छ। र येशूले मृत्यु र चिहानलाई तिनीहरूको अगाडि समर्पण गर्नुको सट्टा जित्नुभयो। उहाँ बाटो हुनुहुन्थ्यो। त्यसकारण, उहाँको लागि मृत्यु त्यो सीमा थिएन, जसलाई पार गरेर उहाँले जीवित महिमामा जानुपर्छ। अब, प्रेरितले कराए, स्वीकृत समय हो, हेर, अहिले मुक्तिको दिन हो, अर्थात्, अब मानिसहरूले भविष्यको संसारको मुक्ति वा सुरक्षाको लागि तयारी गर्नुपर्छ भन्ने होइन। तर अहिले आत्मा र जीवनमा त्यो मुक्ति अनुभव गर्ने समय हो। अब तथाकथित भौतिक पीडा र भौतिक सुखहरू बितेर जाने समय हो, किनकि दुवै अवास्तविक छन्, किनभने विज्ञानमा असम्भव छ।
हामी आफैले छनौट गर्न सक्दैनौँ, तर येशूले सिकाउनुभएको तरिकाले हाम्रो मुक्तिको काम गर्नुपर्छ। अमरत्व र जीवन सिक्ने तरिका चर्चीय होइन, तर ईसाई हो, मानव होइन, तर ईश्वरीय, भौतिक होइन, तर आध्यात्मिक हो, भौतिक होइन, तर वैज्ञानिक रूपमा आध्यात्मिक हो। मानव दर्शन, नैतिकता र अन्धविश्वासले कुनै पनि प्रमाणित ईश्वरीय सिद्धान्त प्रदान गर्दैन जसद्वारा मर्त्यहरू पापबाट उम्कन सक्छन्। तर पापबाट उम्कन बाइबलले माग गर्दछ। डर र कम्पनका साथ आफ्नो मुक्तिको काम गर, प्रेरित भन्छन्, र उनी तुरुन्तै थप्छन्। किनकि परमेश्वर नै हुनुहुन्छ जसले तिमीहरूमा उहाँको असल अभिलाषाको इच्छा र काम दुवै गर्न काम गर्नुहुन्छ। फिलिप्पी 2:12, 13। सत्यले राज्यको साँचो प्रदान गरेको छ। र यस साँचोले क्रिस्चियन विज्ञानले मानव समझको रोका खोलेको छ। कसैले पनि ताला खोल्न सक्दैन र अरू कुनै रोकाबाट प्रवेश गर्न सक्दैन। सामान्य शिक्षाहरू भौतिक हुन् र आध्यात्मिक होइनन्। क्रिस्चियन विज्ञानले केवल त्यही सिकाउँछ जुन आध्यात्मिक र दिव्य हो, र मानव होइन। क्रिस्चियन विज्ञान अचल र दिव्य छ। चिजहरूको मानवीय भावना गल्ती हुन्छ, किनभने यो मानव हो। ती व्यक्तिहरू जसले धर्मशास्त्र, अध्यात्मवाद वा सम्मोहन अपनाउँछन्, तिनीहरूका झुटा विश्वासहरूलाई त्याग्ने अरू केहीभन्दा माथि स्वभाव हुन सक्छ। त्यसैले मेरो प्रतिस्पर्धा व्यक्तिसँग होइन, झुटा प्रणालीसँग हो। म मानवजातिलाई माया गर्छु, र म निरन्तर परिश्रम र सहनशीलता गरिरहनेछु। साँचो आध्यात्मिकताको शान्त, बलियो धाराहरू, जसका अभिव्यक्तिहरू स्वास्थ्य, शुद्धता र आत्मदाह हुन्, ले मानव अनुभवलाई गहिरो बनाउनुपर्छ, जबसम्म भौतिक अस्तित्वको विश्वासलाई एक कपालको रूपमा देखिँदैन, र पाप, रोग र मृत्युले दिव्य आत्माको वैज्ञानिक प्रदर्शन र परमेश्वरको आध्यात्मिक, सिद्ध मानिसलाई अनन्त स्थान दिँदैन। आध्यात्मिक जीवन र धन्यता मात्र ती प्रमाणहरू हुन्, जसद्वारा हामी साँचो अस्तित्वलाई चिन्न सक्छौँ र सर्वव्यापी आध्यात्मिक प्रेमबाट आउने अवर्णनीय शान्ति महसुस गर्न सक्छौँ। जब हामी क्रिस्चियन विज्ञानमा तरिका सिक्छौँ र मानिसको आध्यात्मिक अस्तित्वलाई चिन्छौँ, तब हामी परमेश्वरको सृष्टि, पृथ्वी, स्वर्ग र मानिसको सबै महिमाहरू देख्नेछौँ र बुझ्नेछौँ। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईंको राज्य आओस्, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईंको वचनले सबै मानिसजातिको स्नेह समृद्धि, र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुनयले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट।
ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।